नमस्ते साथीहरू, आज म तपाईहरूलाई यो जुन देखिराख्नु भएको छ यो गुगल क्रोम, यसमा चाहिँ तपाईले आफ्नो नाम वा आफूले चाहेको कुनै पनि नाम राख्न सक्नुहुन्छ। यो गुगल लेखेको ठाउँमा तपाईले जुनसुकै नाम पनि राख्न सक्नुहुन्छ। त्यो कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा आज म तपाईहरूलाई सिकाउँदैछु। यदि तपाईहरू यस एवान नेपाली टिप्स च्यानलमा नयाँ हुनुहुन्छ भने अबका दिनहरूमा यस्तै भिडियोहरू पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई प्रेस गरी अलमा दबाउनुहोला, जसले गर्दा यस च्यानलमा अपलोड हुने सम्पूर्ण भिडियोहरू सजिलै पाउन सक्नुहुन्छ। अनि तपाईहरू कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। ओके, अब हामी सरासर आफ्नो विषयवस्तुतिर प्रवेश गरिरहेका छौँ। अब लागौँ हामी ल्यापटप स्क्रिनतिर। आफ्नो गुगल क्रोमलाई यसरी ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि यहाँ सर्चमा गएर तपाईहरूले my dude भन्ने देख्नुहुन्छ, my dude search गर्नुहोला। यसरी my dude search गरिसकेपछि तपाईहरूले यहाँ देख्नुहुन्छ my dude Chrome web store भनेर, यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईहरूलाई यहाँ एड टु क्रोम भनेर आउँछ। यहाँ एड टु क्रोम भनेर आइसकेपछि यहाँ एड टु क्रोम भनेर देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि त्यहाँ तपाईहरू यहाँ एड एक्सन भनेर देख्नुहुन्छ, यहाँ एड एक्सनमा क्लिक गर्नुहोला। यसरी एड एक्सनमा क्लिक गरिसकेपछि तपाईँको यहाँ रिमुभ फर क्रोम भनेर पनि आउँछ र यहाँ माथि देख्नुहुन्छ एक्सिटेसन भनेर यहाँ थपिन्छ, एक्सिटेसन भन्ने अप्सन थपिन्छ, यहाँ क्लिक गर्नुहोला र my ड्युटमा क्लिक गर्नुहोला। यसमा my ड्युटमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ आफूलाई मनपर्ने जुनसुकै नाम पनि राख्न सक्नुहुन्छ। मैले मेरो युट्युब च्यानलको नाम राखेँ एवान टेक्स। अनि यसरी राखिसकेपछि तपाईहरूले सो प्रिभ्यू गर्न सक्नुहुन्छ। यसरी सो प्रिभ्यू गरेर यसरी चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरूले देख्नुभयो गुगलमा भएको ठाउँमा एवान नेपाली टिप्स रहेको छ। तपाईहरूले यसरी यो टिप्स प्रयोग गरेर चेन्ज गर्न सक्नुहुन्छ।